सोलुखुम्बु पुगेर नागरिकता लिएर उहाँ फर्किनु भएको छ। नागरिकता नहुँदाका कठिनाइहरू के कस्ता थिए र सँगसँगै अब नागरिकता प्राप्त भइसकेपछि, पूर्ण नेपाली नागरिक भइसकेपछि अब उहाँमा कस्तो किसिमको एउटा चाहिँ खुसियाली छ, सँगसँगै उहाँ 26 वर्षपछि सोलु पुग्नु भएको थियो, सोलुमा उहाँलाई कस्तो किसिमको स्वागत गरियो अथवा उहाँलाई चिनियो कि चिनिएन 26 वर्षपछि पुग्दाखेरि, किनभने उहाँ त एक हिसाबले सोलु पुग्नुभन्दा अगाडि नै भाइरल भइसक्नु भएको थियो, त्यसकारण त्यहाँ कस्तो खालको प्रतिक्रिया थियो, यो सबै विषयहरू हामी सोध्नेछौँ। मनकुमारजी, सुरुमा तपाईँलाई स्वागत छ।
स्वागत, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
सुरुमा चाहिँ म तपाईँलाई, तपाईँ पूर्ण नेपाली नागरिक भएको हुनाले म तपाईँलाई टोपी ओढाएर, नेपाली टोपी, ढाका टोपी ओढाएर सम्मान व्यक्त गर्न चाहन्छु, किनभने तपाईँ भर्खरै मात्रै नेपाली नागरिक बन्नुभएको छ। किनभने तपाईँ यसअघि नागरिकता नहुँदा विभिन्न समस्याबाट प्रताडित हुनुहुन्थ्यो, समस्यामा पर्नुभएको थियो। त्यसकारण सुरुमा चाहिँ म तपाईँलाई टोपी ओढाएर चाहिँ सम्मान व्यक्त गर्दैछु। यो चाहिँ अलिकति सानो पो भयो कि, एनिवेज, तर तपाईँलाई जे होस् चिटिक्कको एकदमै ह्यान्डसम नै देखिरहेको छ। कस्तो लागिरहेछ शिरमा नेपाली टोपी हुँदा?
म पनि नेपाली हुँ भनेर गर्व लाग्यो, नेपाली भएँ भनेर गर्व लाग्यो। नेपाली त थिएँ तर नागरिक त थिएन। हतियार
अब तपाईँको नागरिकता हाम्रो दर्शकलाई एकचोटि देखाइदिनुहोस् न।
थिएन। खसी कि क्या हो?
छ होला।
छ रहेछ।
ए छ। यो चाहिँ हराउनु भएन है तपाईँले?
हजुर हजुर, ल यताबाट देखाइदिन्छु ल।
हुन्छ। पूर्ण नेपाली नागरिक होइन, अलरेडी नेपाली हुनुहुन्थ्यो, तर किनभने नागरिकता नभएपछि त कहाँको कहाँको भइयो नि त होइन, अब भएपछि त हामी होइन ढुक्कले नेपाली भइयो होइन, गर्वका साथ शिरमा टोपी पनि आइसक्यो।
हजुर
हुन्छ, अब तपाईँले नागरिकता राख्नुभयो हुन्छ। अब म तपाईँलाई जिज्ञासा गरौँ कि नागरिकता नहुँदा तपाईँले केही समस्याहरू पक्कै बेहोर्नु भएको थियो?
भएको थियो। अलिअलि पैसा हुँदा पनि अब कता राख्ने के गर्ने होइन, अब भनौँ न हुन्थ्यो अलिअलि 30-40 हजारसम्म हुन्थ्यो कोही बेला। अब कहाँ राख्ने होला, अब फाइनेन्समा राख्नु पनि कति भाग्छन् रे भन्ने सुनेको छ। अलिक शङ्का चाहिँ लाग्ने नि, यत्रो दुःख गरेर कमाएको है, यत्रो 7-8 घन्टा घाममा नाची नाची कमाएको अरूले खाइदिने हो कि, अरूले माग्दा पनि छैन भनेर टारिदिन्थे है। वरिपरि कोही कोहीले त माग्छन् नि, अलि कमाइ छ तिम्रो, तिमी एक्लै छ, विवाह पनि गरेको छैन, घर पनि गएको देखिँदैन भनेर अलिअलि माग्ने कुराहरू गर्दा पनि अब छैन, अब के गर्नु, मलाई त अब कोठा भाडा तिर्नुपर्छ, विभिन्न कुराहरू गर्नुपर्छ भनेर अलिकति ढाँटेर पनि त्यो अलिअलि राख्थेँ पैसाहरू। तर अब ब्याङ्क ब्यालेन्स गर्न पनि सबै नागरिकता चाहियो, अब त्यो फाइनेन्समा राख्न पनि अरूले राखेको देखेर आफूले पनि राखौँ राखौँ लाग्थ्यो कि, अब फेरि विश्वास हुँदैन बा के के हुन्छ, अब पछि भाग्छ पनि भन्छ, कति ठाउँमा भाग्यो भन्ने पनि सुनेको छु कि, अनि त्यही भएर विश्वास लागेन। अनि म चाहिँ नागरिकता बनाउँछु, अब जान्छु, अब त अब बदाम कुल्फी बेचेर नाच्दै हिँडेपछि त अब रोग त निको भयो, स्वास्थ्य पनि ठिक भयो, अब चाहिँ म भाइरल पनि भएँ। मेरो आफन्तहरूले मलाई चिन्छन्, अब त चिनेपछि मलाई भेट्छन्, म नागरिकता चाहिँ म बनाउनु जान्छु भन्ने मनस्थितिमै थिएँ। त्यतिखेरै अब को भन्नु तपाईँहरू होइन, विश्व लिम्बू है तपाईँ, अनि विल्सन विक्रम राई, उहाँसँग भेट भयो कि एउटा संयोग जो चाहिँ संयोग जस्तै भयो। अनि त्यही भएर अब उहाँले पनि नागरिकता चाहिन्छ भन्ने कुराहरू गर्नुभयो, उहाँबाट पनि सहायता पनि पाएँ, केही पैसाहरू सहायता पाएँ, अनि केही रकमहरू आफूसँग पनि थियो। अनि म जान्छु भनिरहेको थिएँ, अनि झन् मलाई त अब जान मन लाग्यो, अनि म गएँ, आफन्तहरूलाई भेटेँ। तर पहिल्यै मलाई चिनिसक्नु भएछ त्यो गाउँतिर त, त्यो युट्युबबाट यताउता सबै हेर्दा त्यो मिडियाहरूले लाउनु, अब उहाँहरूले पनि लाउनु भएको थियो, अनि उहाँहरूले चिनिसक्नु भएको थियो। अनि पछि जन्मेकोहरूले चाहिँ अलि चिन्न गाह्रो भयो, तर पहिला पहिला जन्मे, पहिला मभन्दा सिनियरहरूले त मलाई चिनिहाल्नु भयो। अनि त्यस्तै हो।
26 वर्षपछि गाउँ पुग्नुभयो, गाउँ कतिको फेरिएको रहेछ, तपाईँलाई के भने गाउँलेहरूले, दाजुभाइले?
गाउँ त राम्रै, पहिलाको भन्दा राम्रो छ, अब बाटो पुग्यो है, अलि राम्रो त भयो। तर युवाहरू चाहिँ जम्मै विदेश जाने र यता काठमाडौँ सहरतिर मात्रै बस्ने रुचाउने भएकोले गर्दा अलिकति कामहरू चाहिँ अब त्यो खेती किसान गर्न चाहिँ छोडेछन्, त्यही भएर अलि जङ्गल भयो।
नागरिकता बनाउन तपाईँलाई झन्झट चाहिँ भएन होइन, सजिलै प्राप्त गर्नुभयो?
झन्झट त अलिकति भयो। अब उमेर 32 वर्ष भन्दा अलि यत्रो वर्ष किन नबनाएको भन्ने कुराहरू आयो। तर अब सहरतिर बस्थेँ, अब कहिले गाउँमा आउँथेँ भनेर त्यो अब भने होइन। अनि विभिन्न धनी पूर्जाहरू खोजेँ, अलिकति गाह्रो भएको थियो तर बन्यो। त्यहाँ पनि अब त्यहाँ एउटा टुप्पी शेर्पा भन्ने हुनुहुँदो रहेछ, उहाँ चाहिँ एउटा त्यहाँको ठुलो भनौँ न अफिसमा। अनि उहाँले चाहिँ मलाई त्यो चिन्नुभएको रहेछ, यो त्यो सबै उहाँले हेर्नु भएर अनि उहाँले पनि अब एकछिन हँसाउनलाई कुरा गर्न अनि नाच्न पनि अलिकति लाउनु भयो, नभए हजुर अलिकति नभए म सही नै गर्दिनँ तिम्रो भन्ने कुराहरू भयो।
ए, सोलुमा पनि नाच्नुभयो तपाईँ?
अनि एकछिन नाचेँ, एकछिन हँसाएँ, अनि जे होस् राम्रै पाएँ नागरिकता।
जिस्की जिस्की भन्नुभएको तपाईँलाई, तर नाचिदिनु भयो तपाईँ।
हजुर हजुर।
तपाईँ त जहाँ जतिखेर जसले भन्यो भने पनि अनुरोध गर्यो भने तपाईँको स्वास्थ्यको लागि र कसैलाई खुसी बनाउनको लागि नाच्नुहुन्छ नि त फेरि तपाईँ त।
म चाहिँ नाच्छु नाच्छु नाच्छु, मलाई नाच्न केही अप्ठ्यारो पर्दैन।
जन्मभूमिमा पनि गएर मजाले छमछम नाच्नुभयो।
त्यहाँ नाचेँ म।
पहिले त नाच्नु भएको थिएन होला है जन्मभूमिमा, कि बच्चा बेलामा नाच्नुहुन्थ्यो?
बच्चा बेला चाहिँ म लजाउँथेँ। स्कुलमा म पढाइ चाहिँ मेरो एकदम राम्रो थियो। म अब त्यस बेला म सेकेन्ड भइरहन्थेँ, फर्स्ट पनि हुन्थ्यो होला सायद। पछि काठमाडौँको हावाले अलिकति छोएर म आएको।
तर नाच्ने भएर जानुभयो नि त गाउँमा, फेरि खुसी भएर जानुभयो नि,
हजुर हजुर। पढेर म टिचर बन्ने मेरो इच्छा थियो, तर नाच कुल्फी बेचेर म अब नाम कमाएँ जे होस्।
डान्सर भन्नुभयो नि त तपाईँ।
हजुर।
खुसी हुनुहुन्छ सबैले चिन्दाखेरि होइन, गाउँघरतिर पनि तपाईँको चर्चा हुँदा। दाजु भाउजूले चाहिँ के भन्नुभयो तपाईँ 26 वर्षपछि गाउँ पुग्दाखेरि?
दाजु भाउजूले त केही पनि भन्नु भएन, किन
रिसाउनु त भएन नि सुरुमा?
दाइ चाहिँ अलि कडा कडा स्वभावकै हो, सानैदेखि धेरै दुःखहरू उहाँले झेल्नुभयो। अब हामी त सानैमा यता सहर पसेर हामीले त आफ्नो स्वास्थ्यको लागिले गर्दा मात्रै अलिक दुःख पायो, तर उहाँले त धेरै बोझहरू उठाउनु भयो नि त, घरको समस्याहरू त्यो सबै कुराहरू गरेर उहाँ चाहिँ सानैदेखि होटेल पसल चलाउनुहुन्थ्यो, अनि खेती किसान पनि सबै हेर्नुपर्ने भयो। अनि हामी त यता आएर अब गएन होइन। अनि साइला दाइ बित्नु हुँदाको बोझ होइन, साइला दाइको त्यो कलेजोको।
तपाईँ कान्छा हो?
म कान्छा हो।
कान्छा आइस भन्नुभयो दाइले?
हजुर। उहाँले पहिल्यै अब त्यो युट्युबबाट भिडियोबाट देख्नुभएको रहेछ, सुन्नुभएको रहेछ, अनि त्यही भएर अब खोज्नु जानुपर्छ भन्ने कुराहरू भएको रहेछ। अनि
अब अहिले त तपाईँ बोल्दै गर्दा पनि काठमाडौँमा पनि तपाईँको 40-50 जना आफन्तहरू तपाईँलाई खोज्दै हुनुहुन्छ अरे नि आजको दिनमा।
बढी पनि छन् यहाँ त अब माइली दिदीको भाना भान्जी, नाति नातिना, अनि जेठी दिदीको छोराछोरी भाना भान्जी सबै यतै, अनि यता माइला दाइको पनि सबै म जन्मेपछि जन्मेका, म हिँडेपछि जन्मेकाहरू सबै यहाँ पढेर अलि जब खाइरहेको छन् ब्याङ्कमा।
ब्याङ्कमा जागिरे भइसके। हुन्छ, जे होस् तर एकदमै खुसी हुनुहुन्छ, सोलु पुगेर आउनुभयो, नागरिकता पनि लिएर आउनुभयो होइन। तपाईँले जे होस् नाचेरै भए पनि नाम पनि कमाइराख्नु भएको छ, अब दाम पनि कमाउनुहुन्छ, कमाइ पनि राख्नु भएको छ। तपाईँको यो जुन एउटा साहस छ, तपाईँको इमान्दारिता छ, त्यसलाई चाहिँ हामी सलाम गर्छौँ र देश विदेशमा रहेका त्यस्ता व्यक्ति व्यक्तित्वले पनि तपाईँको यो इमान्दारितालाई, यो प्रयासलाई, यो परिश्रमलाई चाहिँ सलाम गर्नुभएको छ र तपाईँलाई केही उहाँहरूले ससम्मान सहयोग पनि पठाउने बाचा पनि गर्नुभएको छ र कतिपयले पठाउनु पनि भएको छ। सुरुमा चाहिँ तपाईँलाई म आफै चाहिँ ससम्मान अलिकति सहायता रकम प्रदान गर्दैछु मेरो तर्फबाट 5000 रुपैयाँ। यो चाहिँ तपाईँलाई ससम्मान तपाईँको ऊर्जाको लागि, तपाईँले जुन तवरले चाहिँ दर्शकलाई खुसी बनाउनु भएको छ, तपाईँको ग्राहकलाई खुसी बनाउनु भएको छ होइन, तपाईँ बसेको वरिपरिका मानिसलाई खुसी बनाउनु भएको छ। अहिले त यो चाहिँ मिडियाको थ्रुबाट संसारमा रहेका धेरै मानिसलाई तपाईँले खुसी बनाउनु भएको छ, एकछिन भए पनि नचाउनु भएको छ। तपाईँको यो प्रयासका लागि मेरो अनलाइन टिभीको तर्फबाट, हाम्रो तर्फबाट भनौँ र मेरो तर्फबाट भनौँ, 5000 रुपिस चाहिँ म यहाँलाई हस्तान्तरण गर्दछु। त्यो कृपया यो पकेटमा राख्नुहोला, त्यो राखिहाल्नुहोस् पकेटमा, किनभने तपाईँलाई त्यसको मतलब चाहिँ फेरि अर्को पनि आउँदैछ।
हुन्छ, धन्यवाद।
अब यो चाहिँ अर्को सहयोग प्राप्त भएको छ तपाईँलाई 15,000 रुपियाँ, जो युके निवासी हुनुहुन्छ शारदा राई, उहाँले आफ्नो बहिनीको थ्रुबाट आज मात्रै मलाई यो पैसा पठाउनु भएको थियो। शारदा राईज्यूले पनि 15,000 रुपियाँ पठाउनु भएको छ। यसमा तलमाथि केही छैन, तपाईँले भरे गर्नुभयो हुन्छ होइन,
होइन, म त्यस्तो गर्दिनँ।
होइन गर्नुपर्छ, पछि गर्नु होला, अहिले इन्टरभ्यूको दौरानमा नगनौँ। यसमा 15,000 युकेबाट शारदा राईज्यूले पठाउनु भएको छ। उहाँलाई पनि हामी एकदमै भित्री हृदयबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो पनि कृपया तपाईँले पकेटमा राख्नुहोला।
दाइ पनि आउनु, मलाई त थाहा छ।
नमस्कार तपाईँलाई त यार ओहो स्वागत छ, एकदम बेसरी स्वागत छ।
नमस्कार, सेवा। हजुर,
धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ। नेपाली ढाका टोपी साथमा नेपाली नागरिकता, होइन?
उहाँ त आइपुग् आउनु, म त आउनुहुन्न होला भनिरहेको थिएँ।
तपाईँलाई एकदम धेरै सम्झेर यो चाहिँ 1914देखि अहिलेसम्म, बाजेदेखि नातिसम्म तपाईँले मलाई अस्ति यही भनेर चिन्नुभयो नि त, अरू केही भन्न चिन्नु भएन।
हजुर हजुर,
त्यो ब्ल्याक हर्समा नाच्ने बुढो मान्छे होइन भन्नुभयो, अनि एकछिनपछि फेरि बुढो त रहेनछ भन्नुभयो। यो तपाईँलाई दुई जोर छ, एउटा चाहिँ तपाईँको पार्टीतिर जाँदा लाउने चटक्क छालाको जुत्ताको, अब त आफन्तहरू सबै भेट भयो नि त होइन, चटक्क छालाको जुत्ताको चुचो भएको छ। एउटा चाहिँ तपाईँलाई कुल्फी बेच्दाखेरि नाच्दै नाच्दै लाउने खालको, आयो कुल्फी आयो आयो कुल्फी आयो भन्ने खालको यो होइन। र तपाईँलाई चाहिँ तपाईँको बारेमा यताउता हेरिरहेको छु, सबैतिरबाट पनि धेरै धेरै शुभकामना दिनुभएको छ। र तपाईँले गर्दा मलाई पनि र विश्वजीलाई पनि मलाई लाग्छ एकदमै राम्रो चाहिँ हुन्छ नि प्रतिक्रियाहरू आइरहेको छ। तपाईँलाई पनि धन्यवाद छ। अनि तपाईँको जुन त्यो ऊर्जा, देशमै केही गरौँ, नेपालको अथवा चाहिँ काठमाडौँको गल्ली गल्लीमा हिँडेर पनि तपाईँले आफूले चाहिँ आफ्नो परिश्रम गरेर यति राम्रो एउटा रोगमाथि जित पाउनुभयो, एउटा नयाँ जीवन पाउनुभयो। तपाईँबाट धेरै कुरा सिक्नु छ, सिक्दै हुनुहुन्छ। तपाईँको ऊर्जा सदैव रहिरहोस् भन्दै यो चाहिँ अहिले यो मेरो अनलाइन टिभी मार्फत म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले यो जुत्ता लाउने मात्रै होइन, अब मैले यो जुत्ताको चाहिँ हाम्रो जुत्ताको कम्पनीको चाहिँ म थाहा छँदैछ म यो लाएर नाच्ने हो भनेर, तपाईँले पनि अब यही जुत्ता लाएर नाच्ने भनेर तपाईँले चाहिँ यो जुत्ताको अब आउने एउटा एडमा खेल्दै हुनुहुन्छ, एडभर्टाइजमा मसँगै। त्यो चाहिँ म आज यहीँबाट घोषणा गर्न चाहन्छु। तपाईँलाई एकदम धेरै धेरै बधाई छ। त्यसको पनि यो जुत्तामै होइन सुलिँदैन, पैसा पाउनुहुन्छ फेरि। त्यो भएर पनि तपाईँलाई नागरिकता चाहिन्छ भनेको, किनभने अब त्यसको लागि त तमसुक कागज हुन्छ क्या, त्यसको एग्रिमेन्ट हुन्छ, त्यसको लागि पनि नागरिकता चाहिन्छ तपाईँलाई भनेर मैले नागरिकता उहाँले हामीले चाहिँ नागरिकता हुनुपर्छ भनेर भनेको। र तपाईँको कारणले गर्दाखेरि मलाई पनि केही राम्रा कुराहरू, राम्रो प्रतिक्रियाहरू आएको छ, त्यसको लागि तपाईँलाई पनि बेसरी धन्यवाद। र उहाँको नागरिकता बनाउनुको लागि सोलुखुम्बुमा रहनुभएका सम्पूर्ण जिल्ला प्रशासन कार्यालयदेखि लिएर त्यहाँ रहनुभएको उहाँको वडाको, उहाँको गाउँपालिकाको सबैजनालाई बेसरी मुरीका मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
त्यहाँको सरले पनि तपाईँलाई सोध्नु भएको छ है, के अरे टुक्पी शेर्पा।
ए हजुर, ए सर हजुर, तासिदेले हजुर। र तपाईँलाई म एउटा कुरा चाहिँ बुझ्न मन लाग्यो, तपाईँ त अब सेलिब्रेटी भइसक्नुभयो, मतलब कलाकार सबैले चिन्ने, गाडीतिर कतै देख्दा फोटो खिचौँ भन्छन् कि भन्दैन?
उहाँले सोधेछ। भन्नुहुन्छ, कतै ठाउँमा चाहिँ नचाउनु पनि हुन्छ।
भन्नुहुन्छ। अनि ओ है
सोलुमा पनि अब बजारमा पनि नाचेँ, त्यहाँ फोटो खिच्ने,
लाजा अहिले नै
हजुर। अनि त्यो फोटो खिच्न दुई तिनजना पनि आए, उहाँहरूले चिन्नुभएको रहेछ, अनि उहाँहरूले फोटो पनि लिनुभयो मसँग।
इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने उहाँ ट्याक्सीमा फेरि अघि आउँदाखेरि ट्याक्सी ड्राइभरले पनि चिन्नुभएछ र उहाँलाई हेभी डिस्काउन्टमा चाहिँ तपाईँको यहाँसम्म ल्याइदिनु भयो।
तपाईँ जहाँ हुनुहुन्छ नि, जति चाहिँ प्रचलित अथवा जुन चर्चित हुनुभएको छ नि, त्यति गर्नुलाई त धेरै पो गर्नुपर्छ त, धेरै
हुन त मैले धेरै नै गरेको जस्तो लाग्छ है।
तपाईँले गर्नुभयो
6-7 घन्टा घाममा नाच्नु त सजिलो त छैन नि।
छैन, तर तपाईँले डिफ्रेन्ट मतलब छुट्टै क्षेत्रमा गरिराख्नु भएको थियो। तपाईँलाई यस्तो भयो कि त्यो सबै गरेको एक्सर्साइज एकैचोटि जिउ बन्यो क्या, झ्याप्पै पारेर, यस्तो राम्रो भयो, स्वास्थ्यलाई पनि ठिक भयो
स्वास्थ्यलाई ठिक भयो, नभए त मैले कति औषधि खाएँ भएन। अनि थेरापीमा पनि गएँ, थेरापीमा त्यो सेकाउनलाई पनि कति गएँ, कति दुःख भयो नि, त्यो दुःख भन्यो भने अहिले आँसु आउँछ।
है।
अनि आयुर्वेदको औषधि पनि खायो, कति कति खायो खायो, 3-4 वर्ष खायो। अब सबै कमाएको जति त सायद गयो औषधिमा पनि है। अनि गङ्गालाल हस्पिटलमा 56 सालमा त भल्लिक भनेर टिचिङ हस्पिटलमा देखाएको हो। त्यस बेला म यति निराश भएँ कि, यति निराश भएँ कि म घर जान तर्खरमा थिएँ। 5-6 वर्ष भयो घर नगएको, अब चाहिँ घर जानुपर्छ भनेर म त्यो सोचेको थिएँ। तर त्यस्तो अब त्यो अवस्थामै पहिलादेखि नै अलिक गाह्रो गाह्रो त भइरहेको थियो। अब हिँडिँदैन थियो, गनेचा बुनिन्थ्यो, एकै ठाउँमा बसिन्थ्यो, खानापिनाको राम्रो व्यवस्था पनि हुँदैन थियो। गनेचा कारखानामा काम गरियो फर्स्टमा आउँदा। अनि त्यो अब त्यस बेला अब दिनभरि जस्ताले पोल्थ्यो। अनि फेरि राति मात्रै छुट्टी हुने के, दिनभरि काममा खट्नुपर्ने। अनि खट्यो भने पैसा आउँछ भनेर आफूलाई पनि त्यो काम पैसाकै लोभ लाग्ने अलिकति है, पैसा कमायो भने घर जानु पाउँछु भनेर त्यो हुन्थ्यो कि। अनि खास त फर्स्टमा त अब अलिक पैसा कमाएर गएर अब 6मा भर्ना हुन्छु, मेरो पढाइ राम्रो छ, मैले त पास गरिहाल्छु जसरी पनि भनेर ड्रेस किन्न किताब किन्न भनेर एउटा सपना बुनेर आएको हो कि। अब घरमा अब माइला दाइ छुटिहाल्नु भयो, अनि बाबुआमा अरू दाइहरू पनि बाहिर कोही अब त्यस्तो भयो होइन। अनि म पनि त्यो एउटा सपना बोकेर आएको हो खास त यो सहरमा किताब किन्न र अब 6 कक्षामा चाहिँ अर्कै ड्रेस हुन्थ्यो कि निलो ड्रेस, त्यो ड्रेस किन्नको लागि नै म आएको काठमाडौँ। तर आउँदा अब त्यस्तै भयो होइन, त्यस्तै अब यतै भुलियो। अनि त्यो हरेक कुराहरू भयो। अनि त्यो कामहरू गर्दै जाँदा अनि त्यस्तै रोगहरू लाग्यो, त्यस्तो रोगहरू देखा पर्यो। अब खाना राम्रो भएन होला, कुनै दिन तातो पानी पनि अब खान पाइएन होइन। अब ठेकदारहरूको उमा हुन्थ्यो, अधीनमा हुन्थ्यो। अब मट्टीतेल छैन भने त्यस बेला ग्यास थिएन, मट्टीतेल छैन भन्ने कुराहरू गर्नुहुन्थ्यो। अलिकति बिमारी हुँदा तातो पानी खानु पर्दा पनि है। अनि त्यही भएर त्यो स्वास्थ्यको ख्याल भएन जे होस्। अब त्यो त्यही भएर त्यो मुटुको समस्याहरू आयो। जिउ सुन्निएर 56 सालमा चिसो लागेछ मलाई त होइन। अब चिसो लाग्छ भन्ने थाहा छैन, अब जोगिनुपर्छ भन्ने थाहा पनि छैन होइन। अनि त्यो फ्याक्ट्रीमा काम गरेँ दिनभरि रातभरि, अब गर्मी हुन्थ्यो, नुहाइन्थ्यो, भुइँतिरै सुत्यो होला। जाडो याममा पनि अब बाक्लो लुगा लाउनुपर्छ भने ज्ञान पनि छैन। अब त्यो ज्याकेटहरू अलि लाइन्थ्यो, वास्ता गरिँदैन थियो खानपिनको, त्यहीले गर्दा होला अलि मोटो पनि भयो। अनि त्यो जिउ पनि सुन्निएको, अनि एकदम त्यो गाह्रो हुँदै आएको थियो। त्यस्तै 52-53 सालदेखि गाह्रो भए तापनि काम त गरिरहेको, काममा एकदम मलाई जुन काम गरे पनि मिहिनेत के, त्यसमा एकदम मिहिनेत साथ गर्नुपर्ने। यताउता मलाई त्यो बाहिर घुम्ने खाने त्यो मलाई गाउँमा चाहिँ म काम उति गरिनँ। सानोमा पढाइ चाहिँ मेरो एकदम राम्रो थियो। मेरो होमवर्क नसिद्धिएसम्म म यताउता चल्ने होइन, यताउता चल्दिनँ थिएँ। फेरि त्यो लेटर राइटिङ लेख्दा पनि एकदम ध्यान दिएर लेख्थेँ।
लभ लेटर पनि लेख्नुहुन्थ्यो कि के हो?
होइन, लभ लेटर त अब त्यस बेला थाहा पनि थिएन, त्यो चाहिँ गरिँदैन थियो।
जे होस्, अब तपाईँको त्यो दुःखको दिनहरू लगभग लगभग सकिए, किनभने हामीसँग नभेट्दै पनि सकिएका थिए, किनभने उहाँ नाची नाची आरामले आफ्नो लागि आफै कमाइ गरेर खाइराख्नु भएको थियो होइन।
हो,
तर अब विल्सन सरसँग भेटिसकेपछि एक खालको उहाँले तपाईँलाई चाहिँ एउटा अवसर पनि दिँदै हुनुहुन्छ होइन। तपाईँ अब विज्ञापनमा पनि देखिँदै हुनुहुन्छ, उहाँले भन्नुभयो नि,
अब त टिममा आउँछ नि, अब त टिममा आउँछ अनि पोस्टरहरू छापिन्छ। अझै धेरै फेमस हुनुहुन्छ तपाईँ, अनि धेरै मान्छे तपाईँको यो जुन ऊर्जा, तपाईँको यो जुन लगनशीलता, त्यो चाहिँ भोलि तपाईँले पैसा कमाए पनि भोलि एउटा अर्को स्थानमा पुगे पनि त्यो चाहिँ रहिरहनुपर्छ है, अल्छी चाहिँ गर्नु हुँदैन है, बुझ्नु भएन?
म अल्छी हुन्न, म जति उफ्रिन्छु जति नाच्छु मलाई स्वास्थ्यलाई हेल्थ हुन्छ, हेल्थ
त्यो चाहिँ गरिराख्नुपर्छ। अनि अरूलाई पनि भन्नुपर्छ। फेरि तपाईँसँग तपाईँ नाच, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ क्या, थाहा छ तपाईँलाई?
जो धेरै हाँस्छ होइन, जो धेरै खुसी हुन्छ।
जो धेरै हाँस्छ, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ क्या। त्यसले गर्दा हाँस्ने र नाच्ने गरिराख्ने, बुझ्नु भएन? त्यसले गर्दा अहिले मैले एउटा गीत तपाईँको त्यो आयो कुल्फी आयो भन्नेमा एक लाइन
थप्नु भएको छ।
थप्दैछु मैले। आयो कुल्फी आयो, आयो कुल्फी आयो, सोलुखुम्बु घर राई मेरो थर, सोलुखुम्बु घर।
अलिकति नाच्नु पर्ला तपाईँ चाहिँ।
ल ठिक छ, ल फेरि आयो कुल्फी आयो, आयो कुल्फी आयो, उता फर्केर आयो कुल्फी आयो, आयो कुल्फी आयो, सोलुखुम्बु घर राई मेरो थर, सोलुखुम्बु घर राई मेरो थर, कुल्फी बेचेरै जीवनको भर, आयो कुल्फी आयो, आयो कुल्फी आयो।
आयो।
अब तपाईँले केही सहयोगहरू पनि प्राप्त गर्नुभएको छ, पक्कै केही गर्नुहुन्छ होला, यो सहयोगहरूलाई कसरी सदुपयोग गर्नुहुन्छ, के गर्नुहुन्छ, ब्याङ्क खाता कहिले खोल्नुहुन्छ, के छ होला भनिदिनुहोस्। अब
अब भाउजूले अब कुरा किन लुकाउने होइन, स्पष्ट कुरा गरौँ। भाउजूले भन्नुभएको छ यति ब्याङ्क खाता खोल्यो भने अब ब्याङ्कमै काम गर्नुहुन्छ छोरी जेठी, भाउजूको छोरी, मेरो पनि छोरी है, उहाँ ब्याङ्कमै काम गर्नुहुन्छ। तर उहाँ चाहिँ म 49 सालमा हिँडेँ तर 52 सालमा जन्मिनु भएको। उहाँले अहिले ब्याङ्कमा जब गर्नुहुँदो रहेछ। अनि उहाँलाई नै ब्याङ्क खाता खोल्नु ल्याएर यताउता मिलाएर त्यहीँ राख्नु, अन्त अलि हुँदैन होइन भनेर भाउजूले भन्नुभएको छ। त्यही छोरी मार्फत नै राख्छु म।
साइन त गर्नुहुन्छ, साइन आफ्नो साइन गर्नुहुन्छ,
साइन गर्छु। नाम चाहिँ मेरो, तर उहाँले हेल्प गर्नुहुन्छ।
साइन त गर्नुहुन्छ अनि किनभने अब कागजी रूपमा तपाईँसँग धेरै साइन गर्नुपर्ने छ, त्यो भएर अब साइन गराउनु
गर्छु।
धेरै प्रोजेक्टहरूमा साइन गराउँदै लाने
पर्नेछ, प्रोजेक्टहरूमा साइन गराउँदै लानुपर्नेछ, बुझ्नु भएन?
पहिलाको दुःख पनि अब भन्यो भने आँसु आउँछ फेरि। महिनामा 300ले मैले तरकारी खर्चहरू पुऱ्याएको थिएँ। सबै औषधिहरू गर्नु पर्थ्यो, औषधि खाइरहनु पर्थ्यो, हुन्छ कि भन्ने आशाले खाइन्थ्यो औषधि त, तर त्यो औषधिले पनि अलि मलाई ऊ गर्यो होला। तर त्यस्तै हो कुरा धेरै अब सम्झ्यो भने त हुन्छ।
ठिक छ, नरुनुहोस्, ठिक छ। अब रुने दिन गए, अब नाच्ने, हँसाउने, हाँस्ने है, बुझ्नु भएन? आफू पनि हाँस्ने, अरूलाई पनि हँसाउने। र तपाईँलाई फेरि पनि अब चाहिँ हाम्रो कलाकारिताको दुनियाँमा होइन प्रवेश गर्दै हुनुहुन्छ, तपाईँलाई एकदम धेरै धेरै स्वागत छ र धेरै धेरै बेसबारी धेरै धेरै शुभकामना छ।
प्रवेश गर्नुभयो।
र त्यो भिडियोमा म पनि साइडमा अलिकति खेल्छु, त्यो चान्स चाहिँ दिनु होला। Thank you.
Wilson sir, भविष्यमा उहाँलाई अरू पनि जस्तो तपाईँको त फुर्के नम्बर 1 छ, अरू धेरै तपाईँको आफ्नै च्यानलबाट पनि कमेडी सिरियलहरू आउँछ, डिफ्रेन्ट प्रोजेक्टहरू गर्नुहुन्छ कुनै न कुनै ठाउँमा, किनभने उहाँलाई तपाईँले अहिले ल्याएर आउनुभयो, अलि अगाडि बढाउनु भयो, एउटा चाहिँ नि सगरमाथाको टुप्पोको छेउछाउमा पुर्याउनु भयो, अब फेरि भोलि होइन हुन्छ नि उहाँलाई चाहिँ त्यो एउटा चर्चा र लोकप्रियताको एउटा ठाउँमा पुर्याइसकेपछि फेरि भोलि उहाँ चाहिँ कता हो कता भनेर उहाँको फेरि त्यो गुजारा नै फेरि अप्ठ्यारो हुने गरी होइन, त्यो के कस्तो हुन्छ अलिकति तपाईँले सहयोग चाहिँ गर्नुपर्छ होला, मेरो अनुरोध चाहिँ तपाईँलाई।
हजुर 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 मेरो चाहिँ प्लानिङ मैले चाहिँ सोचेको के भने अब मलाई जहाँसम्म उहाँको कुरामा चाहिँ उहाँलाई मैले सकेसम्म मेरो आफ्नो चाहिँ कलाकारिता, मेरो ज्याय जथा, मेरो हरेक चिजले सकेसम्म उहाँलाई फुल्ली सपोर्ट गर्छु। र किनकि उहाँ भनेको एउटा यति धेरै सङ्घर्षहरू, सबैको जीवनमा सङ्घर्ष हुन्छ, तर सङ्घर्ष हुँदा हुँदै पनि हाँसेर बाँच्नेहरू एकदम कम हुन्छ क्या। सङ्घर्ष गरेको मान्छे, दुःख पाएको मान्छे त्यो दुःख आफूसँग लुकाएर दुःख दुःखमै जीवनलाई बिताइरहेको हुन्छ। तर उहाँले एकदम धेरै मान्छेलाई हँसाउनु भएको छ, इन्टरटेनमेन्ट फरकै त्यो मैले स्टेजमा गरेँ होला, मैले क्यामेराको अगाडि गरेँ होला, तर उहाँले रोडमा गर्नुभएको छ क्या। त्यो चिजलाई अब मैले क्यामेरामा लिएर आउन लागेको हो क्या, होइन? अब मैले उहाँलाई चाहिँ स्टुडियोमा लगेर प्रपर रेकर्ड गराउन लागेको हो क्या। र मैले सकेसम्म, र अहिले पनि हेर्नुहोस् देश विदेशबाट उहाँलाई सपोर्ट र सहयोग गर्नेहरूको लर्को नै छ। यो होइन कि हामीले दुःख पाएकै, दुःख भनेको यो मात्रै होइन कि मान्छे अन्तिम अवस्थामा पुगेको या त केही फेलर या त चाहिँ अन्तिम अवस्थाको दिनहरू गनिरहेको, त्यो मात्रै सङ्घर्ष या उसलाई मात्र सहयोग गर्नुपर्छ भन्ने जुन हाम्रो मानसिकता छ त्यो चाहिँ हामीले परिवर्तन गर्नुपर्छ होला। उहाँ जस्तो जो केही गर्न चाहन्छु भनेर आउनुहुन्छ उहाँहरूलाई पनि त हामीले सहयोग गर्ने नि त। केही गर्न चाहन्छु अथवा केही गर्दैछ भने उसलाई दुई लाइन गर्दाखेरि अथवा दुई कुरा गर्दा या दुई स्टेपसँगै हिँड्दाखेरि त्यसपछि उहाँ पनि अगाडि बढ्न सक्नुहुन्छ होला र अझै राम्रो गर्न सक्नुहुन्छ होला। मैले सकेसम्म, मैले भ्याएसम्म र मैले चिनेकोसम्म, मैले मेरो आँखा र मेरो हात, मेरो दिमागले भ्याएसम्मको संसारमा उहाँलाई अटाउने प्रयास गर्छु अनि उहाँलाई अझै अगाडि बढाउने प्रयास गर्छु, अझै प्रमोट गर्छु। तपाईँले साथ दिनुहुन्छ, अरू मिडियाकर्मी दाजुभाइहरूले पनि साथ दिनुहुन्छ। बिचरा उहाँ एकदमै कस्तो हुनुहुन्छ भने उहाँ त र हो के, र मतलब एकदम कमलो काँचो माटो हो, उहाँलाई त जसरी बनाए त्यही त हुने होइन। र त्यो काँचो माटोमै एउटा सुगन्ध छ क्या उहाँसँग, त्यो पसिनाको जुन सुगन्ध छ त्यो सुगन्धले गर्दा अलरेडी त्यो काँचो माटोमा धेरै चिज बन्छ जस्तो लाग्छ क्या हामीलाई। त्यो माटोमै देखिन्छ नि, मर्निङ सोज अ डे भन्छ नि, त्यो एउटा बिहानीले देखाउँछ, त्यस्तै उहाँमा छ कि। अनि प्रपर उहाँले कलाकारितामै कन्टिन्युटी दिन नसक्ला, तर उहाँको केही चिज त छ जसले गर्दा उहाँलाई आज गरेको चिजले भोलि पनि उहाँलाई सपोर्ट हुन्छ या भोलि पनि उहाँको आज गरेको चिजले भोलि उहाँको राम्रो हुन सक्नेछ। त्यो चिजहरूलाई चाहिँ प्रस्फुटन कसरी गर्ने र कसरी अगाडि ल्याउने भन्ने विषयमा म लगायत मेरो टिम, तपाईँ, हामी सबै मिलेर बिस्तारै उहाँलाई एकदमै बिस्तारै अगाडि बढाउँदै लिएर जानुपर्छ जस्तो मलाई लाग्छ र म पनि ट्राई गरिरहन्छु।
ओके, अब जाँदा जाँदै मनकुमारजी चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई, संसारबाट जसले हेरिराख्नु भएको छ, विल्सन सरलाई, मेरो अनलाइन टिभीका दर्शकलाई,
हाम्रो स्पेसली अनि त्यसै गरी तपाईँलाई सहयोग गर्नुहुने चाहिँ हाम्रो कविता
शारदा राईज्यू आजको
हजुर आजको शारदा राईज्यू, कविता गुरुङज्यू, त्यसै गरी विमला राईज्यू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
कण्ठस्थ छ नाम उहाँलाई, र मेरो अनलाइन टिभी पनि।
उहाँलाई कण्ठस्थ रहेछ।
अरे
मेरो अनलाइन टिभीलाई
म अब के भन्न चाहन्छु भने होइन, अब अल्छी हुनु हुँदैन। मान्छे अल्छी भयो भने रोग लाग्छ, अनि त्यो खाली दिमाग शैतानको घर भन्छ नि, खाली दिमाग शैतानको घर बन्छ, अनि विभिन्न कुराहरू सोचिन्छ, अनि त्यो टेन्सनहरू बढ्दै जान्छ, अन्य कुराहरू हुन्छ। तर केही न केही काम गर्नुहोस्। खालि तपाईँहरूसँग म यो भन्न खोजेको होइन कि काम गर्नै होस् भनेको त होइन, तर गर्नुहोस्, तपाईँ केही चाहिँ गर्नुहोस्।
केही चाहिँ गर्नु।
तपाईँहरू धनी हुनुहुन्छ होला, अरबपति करोडपति खरबपति नै हुनुहुन्छ होला होइन, तर केही काम गर्नुहोस्, त्यत्तिकै नबस्नुहोस्। केही काम गऱ्यो भने माइन्ड पनि फ्रेस हुन्छ, यताउता त्यो खाली दिमाग शैतान घर हुँदैन। त्यही भएर केही मिहिनेत गर्नुहोस्। जो गरिब हुनुहुन्छ, जो कमजोर हुनुहुन्छ, जो तपाईँहरू रोगले पीडित पनि हुनुहुन्छ, तर त्यस्तो भए तापनि तपाईँहरू निराश नहुनुहोस्, केही न केही त गर्नुहोस्। केही विकल्पहरू खोज्नुहोस् होइन। कुल्फी नै बेच्नुपर्छ भन्ने म भन्दिनँ होइन, अनि बदाम नै बेच्नुपर्छ पनि म भन्दिनँ। अरू अरू विकल्प त्यस्तै कामहरू गर्नुहोस्, कति सक्नुहुन्छ गर्नुहोस्। काम भनेको ईश्वर हो, पूजा हो होइन। काम छ त केही गरे त केही पाइन्छ। मैले एउटा पुस्तक पनि पढेको छु, आङसाङ के अरे बर्माको आङसाङ सुकी, उहाँको यस्तो एउटा पुस्तक मैले पढेको छु। तिमीले केही गर्यो भने केही पाउनेछौ, तर केही गर्दैनौ भने केही पनि पाउने छैनौ।
यार तपाईँ त मभन्दा धेरै पुस्तक पढ्नु हुँदो रहेछ यार। तपाईँ त्यत्तिकै अब यसरी अगाडि हाइलाइटमा आएको, मैले या विश्व लिम्बूले मात्रै लिएर आएको होइन यार। आङसाङ सुची जस्तो त्यत्रो वर्ल्ड क्लास राइट मतलब पोलिटिसियन राइटर, उहाँको किताब पढेर अनि त्यसको पनि मेन मेन लाइनहरू तपाईँलाई याद छ भने त तपाईँको त अनि केही गर अनि न पाउँछौ।
मैले पनि पढाइदिनँ ल।
केही गर्दैन भने केही पनि पाउँदैनौ। त्यही भएर अल्छी भयो भने तपाईँहरू अल्छी हुनुहुन्छ भने केही पनि पाउनुहुन्न। तपाईँहरूले मिहिनेत गर्न मन पनि त्यस्तो नहुनुहोस्, त्यही भन्छु। यति नै, अब के भन्ने र होइन। अब विमला राई अनि कविता गुरुङ अनि शारदा राई, उहाँहरूलाई चाहिँ म धेरै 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 धन्यवाद दिन्छु।
शारदा राई
अरू त के दिन सक्छु र। मलाई उहाँहरूले त्यति सहयोग गर्नुभयो, तर उहाँहरूलाई भगवान्ले धेरै धेरै दिनुभएको होस्, अरब खरब नै उहाँहरूलाई दिनुभएको होस्। अनि तपाईँहरूले पनि यति मेरो वास्ता गर्नुभयो होइन, तपाईँहरूले पनि मलाई यसरी बोलाएर यति धेरै सम्मान गर्नुभयो, कदर गर्नुभयो, तपाईँहरूलाई पनि धेरै राम्रो होस्, भगवान्ले धेरै राम्रो आशिष दिनुन्, यही भन्छु है। अनि हेरिरहनु भएको दर्शकहरूलाई पनि, उहाँहरूलाई पनि, सुनिरहनु भएको, जो सुनिरहनु भएको हुनुहुन्छ, हेरिरहनु भएको हुनुहुन्छ होइन, उहाँहरूलाई पनि म यही भन्छु, काम कहिले नछोड्नुहोस्, जुनसुकै होस्, थोरै पैसा आओस् धेरै आओस्, त्यसमा कुनै उ नगरिकन एकदम मिहिनेत साथ काम चाहिँ गरि नै रहनुहोस्। चाहे अफिसको हाकिम रिसाओस्, चाहे अफिसको कुनै ठुलो मान्छे रिसाओस्, तर नम्र भएर गर्दै जानुहोस्, त तपाईँहरू सफलता हुनुहुनेछ। म पनि घाममा 7-8 घन्टा नाच्न सजिलो थिएन नि, मलाई कति पसिना बग्यो होला, कति डढ्यो, कति गाह्रो भयो होला, तर पनि म
नाची नै रहनु।
नाची नै रहेको थिएँ र ग्राहकहरूको अगाडि हाँसी नै रहेको थियो। सजिलो त थिएन नि, तर त्यो के मेरो मिहिनेत होइन र? घाममा नाच्नु सजिलो छ त? छैन नि। अनि त्यत्रो 7-8 घन्टा हिँड्नु, म खाजा खाँदा मात्रै अलिकति बिसाउँथेँ है, 15-20 मिनट त्यही पनि। अनि म कराउँदै चिच्याउँदै हिँड्थेँ। पहिला त मलाई बौला पनि भने, फर्स्टमा निस्किँदा बदाम बेच्दा बौला पागल भनेर कुरा गरेँ। मैले त्यो वास्तै गरिनँ। कसैले नराम्रो भन्छ होला, तपाईँहरूले कुनै कामहरू सुरु गर्नुहुन्छ होला, त्यस बेला कसैले नराम्रो भन्ला, कुरा काट्ला, यस्तो त्यस्तो भन्ला, तर त्यो कुराहरू नसुन्नुहोस्। म केही गर्नुपर्छ मैले भन्ने एउटा मनमा लिएर चाहिँ अघि बढ्नुहोस्। मलाई बौला भनेको थिए, मलाई छ्याङ रक्सी खाएर मातेर यता हिँडेको भनेर भनेको थिए, मेरो पछाडि कुरा काटेको थिए। मैले वास्तै गरिनँ। जेसुकै भनुन्, मैले चोरेको होइन, लुटेको होइन, ढाँटेको होइन, मैले चाहिँ एउटा काम गर्दैछु, त्यो मात्रै मेरो दिमागमा, एउटा राम्रै काम मैले गरिरहेको छु भनेर म चाहिँ नाच्दै नाच्दै कतै पनि म लजाइन। किन लजाउने होइन, चोरेको भए पो, ढाँटेको लुटेको भए पो लजाउनु। म त एकदम स्वतन्त्र भएर म नाचिरहेँ, बेचिरहेँ, अनि जे होस् सफल पनि भएँ। त्यस्तै तपाईँहरू पनि गरिरहनुहोस्। अरू राम्रो नराम्रो कुराहरू त आइरहन्छ, तर त्यसलाई पछाडि फर्केर नहेर्नुहोस्। आफू एकदमै सचेत भएर अघि बढ्नुहोस्, सफल अवश्य पनि हुन्छ त्यस्तो लाग्छ मलाई। हजुर।
हुन्छ, धन्यवाद दर्शकवृन्द। हामीले आज मनकुमार राई जो कुल्फीवाला भनेर चर्चित हुनुहुन्छ, विल्सन विक्रम राई तक्मे बुढा, हामी तिनैजना भएर यो कार्यक्रमलाई यहीँ सक्छौँ र उहाँको सरसहयोग गर्ने क्रमलाई यदि यहाँले निरन्तरता दिन चाहनुहुन्छ भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र उहाँलाई पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। विल्सन सर हुनुहुन्छ, म छु र उहाँ पनि हुनुहुन्छ, यहाँ तिनैजना छौँ र उहाँले केही नयाँ कामहरू गर्दै हुनुहुन्छ, साथ दिनुहोला, विल्सन सरलाई पनि साथ दिनुहोला र मेरो अनलाइन टिभीलाई पनि माया गरिदिनु होला। हवस् त, नमस्कार, जय के भन्ने कुल्फी, जय कुल्फी अहिलेलाई।
जय कुल्फी होइन, जय कुल्फी।
हस्, जय Kulfi. Thank you so much, thank you.